ए।
मेरो मामालाई गिफ्ट है।
मैले त्यो भाइको कति छ दिदी यहाँ?
के अरे श्रेष्ठ भाइको लागि। 70 युरो छ, यो 50 चाहिँ मेरो हो अनि 20 रुपियाँ चाहिँ मेरो साथीको हो।
तपाईँहरूले नाम भनिदिनु ल मलाई। ए नाम लेख, ला नाम लेखेर त्यहाँ पठाइदिनु न ल।
म वाट्सएपमा लेखिराख्नु ल।
ल धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।
मैले टिकटकमा फलो गरेको थिएँ कि तपाईँले फलो ब्याक गर्नुभएको छ।
हो, के छ नाम?
लामा छ, म चिन्छु कि हजुरलाई पहिल्यैदेखि नै।
हो, ए ल ल ल, उहाँ छ, आउँदैछ लि उता बस स्टपमा।
पर्यो नि त, मेरो बहिनीको यहाँ डेट भयो, त्यो बेला मलाई हेल्प गर्ने मान्छे कोही पनि भएन।
हो हो, अनि कोही थिएन? हो हो,
मलाई कतिलाहरू मैले किनिदिएको अलि अस्ति बहिनीलाई यहीँ भेटेर सन्डे आउँदाखेरि भाइको पैसा उठाउनु भन्दै थियो त, अनि त्यसै साँच्चै हो।
अँ साँच्चै छ त्यहाँ।
यो चाहिँ हजुरलाई यतिकै।
ल धन्यवाद। कति कति भयो मेरो? काट्दैछ काट्दैछ फेरि है, यस्तो छ। मेरो फेरि जुगाड हेरौँ न, यहाँ पानी पर्दाखेरि जुगाड यस्तो छ गाई चाहिँ। हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि welcome back to my new day new vlog, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि त्यही हो गाई चाहिँ। अनि आज चाहिँ डेलिभरी सँगसँगै भाइको अलिकति सानो सहयोग पनि हामीले कलेक्ट गर्दैछौँ। सीता पार्कमा चाहिँ जो म चाहिँ खानाहरू डेलिभरी गर्छु भाइहरूलाई चाहिँ, त्यहाँ भाइहरूलाई बोलाएको छु मैले बस्नुको लागि, भाइ अथवा बहिनीहरू पनि आउँछ। So thank you so much once again सम्पूर्ण साइप्रसवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन। आज चाहिँ फेरि मैले भ्लग चाहिँ सिधै ओपनिङ गरेको छु बस पार्कबाट है। बस पार्कबाट चाहिँ मैले चाहिँ भिडियो सुरु गरेको छु होइन। के कस्तो हुन्छ तपाईँहरू बनिराख्नु होला। वान्स अगेन नेपाली फुडी हेभनलाई साथ सपोर्ट र माया गर्नुभएकोमा thank you so much सबैजनालाई। अनि आउने दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सपोर्टको खाँचो अपेक्षा गर्दै अब के हुन्छ कसो हुन्छ भाइको सहयोगहरू पनि खानाहरू लिएर जाँदा पनि म उठाउने छु होइन, दिदीहरूलाई भनेर कतिले त गर्छौँ भन्नुभएको छ। सो हेर्दै रहनु होला के कस्तो हुन्छ। सी you there guys. ल पानी परिरहेको छ होइन, भाइको आज डोनेसन कलेक्सन पो अलिकति डिस्टर्ब होला जस्तो लाग्यो मलाई है, गाह्रो होला जस्तो छ होइन। ठिकै छ, के हुन्छ हेरौँ है। मेरो फेरि जुगाड हेरौँ न, यहाँ पानी पर्दाखेरि जुगाड यस्तो छ गाई चाहिँ, जुगाड त हान्नु पऱ्यो। पानी परिरहेछ, दिमाग खराब छ होइन। फेरि यस्तो पो हुन्छ त, फेरि गाह्रो छ त, किनभने नत्र मान्छे आउँदैन होइन, गाह्रो हुन्छ नि त डोनेसन कलेक्ट गर्नु। तनाव छ, एकातिर खाना पनि पुऱ्याउनु पर्ने छ, डोनेसनको पनि समस्या छ है, चारतिर समस्या भयो है। तर केही छैन, बिस्तारै बिस्तारै मेन्टेन गर्दै गर्नुपर्छ। यस्तो पानी परेको फेरि चिप्लिन्छ कि अलि बिस्तारो कुदाउनु पर्ने हुन्छ। लडियो भने त बबाल लड्छ फेरि है। हाम्रो नमस्ते नमस्ते, सन्चै तपाईँलाई?
सन्चै हुनुहुन्छ? सन्चै। कति पानी पर्यो हौ?
अँ पानी पऱ्यो है।
कति भयो दाइ?
के के भन्नुभएको थियो?
दुईटा पोर्क खाना अनि एउटा चिकन।
खाना 18 युरो भयो, 18 युरो, 18।
हजुर, 18।
अँ हेलो हेलो, म त यतै छु त लिद्रातिर। ल धन्यवाद है।
धन्यवाद तपाईँलाई। राम्रोसँग जानु।
कहाँनिर पानी के भयो फेरि यिनीहरूको? फेरि एक्सिडेन्ट भयो क्या हो? एक्सिडेन्ट भयो जस्तो छ है। यस्तै हुन्छ यहाँ भइरहेको छ एक्सिडेन्ट होइन। अलि यहाँको मान्छेहरू पार गरेर बिस्तारो कुदाउनुपर्छ। अब ल अब काट्दैछ काट्दैछ फेरि है। यस्तो छ पारा यिनीहरूको, बिच बाटोबाट काटिदिन्छ है। अनि मान्छे कुदाउने मान्छे पनि लड्यो होइन, समस्या छ। हेलो हेलो, के छ ब्रदर, सन्चै हुनुहुन्छ? हजुर, कार्ड पे त छैन त फेरि। ओ ब्याङ्क अफ साइप्रस छ? अँ, ब्याङ्क अफ साइप्रसमा ट्रान्सफर गर्दा हुन्छ। दिदी दिनु त ल, मलाई पनि मन लगिहाल्छु। पानी परेर बर्बाद भयो के त्यो नगर।
अहिले 2-3 बजीदेखि काम रहेछ कि दाइहरू।
अँ ल ठिक छ, ल धन्यवाद ब्रदर है त। ल फेरि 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 भेट्दै गरौँला।
तपाईँलाई पनि। लानुहुने होइन?
हो हो हो, साग साग दुईवटा।
कतिवटा लानुहुने? दुईवटा मात्र?
अँ
हुन्छ, तिनवटा पठाउन।
ल खोर्सानी चाहिँ सिजनको बेलामा मलाई डाइरेक्ट सम्पर्क गर्नु है दिदी। ल हेलो, आयो तिमी?
यो चाहिँ हजुरलाई
ल धन्यवाद। कति कति भयो मेरो पैसा?
30 रुपियाँ।
ल धन्यवाद हजुर। डोमेस्टिक
तपाईँ हो विकास भन्ने?
हो हो हो,
अनि के आज कस्तो एउटा भाइको पैसा उठाउनु भन्दै थियो त अनि त्यसै साँच्चै हो?
साँच्चै छ, त्यहाँ भाइहरू बसिरहेछ, भाइहरू बहिनीहरू।
त्यो बहिनी त आउँदैछ भन्दै थियो त अनि।
हजुर,
त्यो बहिनी त आउँदैछ भन्थ्यो त अनि।
कुन बहिनी?
त्यो दाइको वाइफ।
ऊ पनि आउँदैछ। के भन्छ त्यहाँ हाम्रो मेरो भाइहरू चाहिँ माथि बसिरहेछ कि सीता पार्कमा, त्यहाँ ब्यानर स्यानर राखेर। अनि म चाहिँ खानासाना आफै डेलिभरी गर्छु नि त।
बरु यसो डुल्यो भने हुन्थ्यो होला नि।
हजुर,
त्यो खाना खाना आउने ठाउँतिर त्यतातिर नि हुन्थ्यो होला। अनि त्यहाँ बसेर त्यहाँ
खै अब ब्यानर छ, अब केटाहरू खै के गर्छ, बस्छ कि डुल्छ कि? भाइको उसलाई चिन्नुहुन्छ बहिनीलाई?
मैले झन् अस्ति झन् चामलहरू, हर्लिक्सहरू अनि मासुहरू, तेलहरू मैले अस्ति किनिदिएको 60-70 रुपियाँको जतिको लगभग।
ए अँ
5 किलो बासमती चामल अनि मासु अनि हर्लिक्सहरू, हर्लिक्स तेलहरू मैले किनिदिएको अलि अस्ति बहिनीलाई यहीँ भेटेर सन्डे आउँदाखेरि।
अँ
अनि फेरि बहिनीले फेरि आज मेरो त एभ्री सन्डे छुट्टी हुन्छ नि त, दिदी तपाईँले पनि केही हेल्प गरिदिनु पऱ्यो, पैसा उठाउनु भन्नुभएको थियो, विकास दाइले भनेको थियो।
अँ
अनि त्यही भएर
ए त अनि त्यो के भन्छ तपाईँ त्यहाँ भाइहरू ब्यानर टाँसेर बसेको छ, जानु न त। के कसरी हुन्छ अब, उठाएर हुन्छ कि हिँडेर हुन्छ कि कसरी हुन्छ सहज?
मैले झन् बिहान बहिनीलाई भन्यो 9 बजीतिर, अनि त्यहाँ खाना खाने ठाउँतिर त मान्छे नेपाली टन्नै आउँछ नि त।
अँ अँ अँ
अनि त्यहाँ त्यो पार्कमा आउन पनि सक्छ, नआउन पनि सक्छ।
अँ नआउनु पनि सक्छ। हो हो अँ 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 अँ
यसो हामी दुईजना दिदीबहिनी मिलेर डुलौँ होइन। अनि केटाकेटी भयो भने अलिक बोल्न सक्ने। अब यहाँको सेपरेटहरूले पनि के कारणले यस्तो भयो भन्दाखेरि भन्न सक्ने हो।
हो हो,
You want eggs? I sent too many eggs.
No sorry. अँ हुन्छ, त्यो बहिनी आइपुगेको छैन अहिलेसम्म?
अलिक बोल्न सक्ने, त्यो बुझाउन सक्ने हुनु। मैले नि भनेको झन् अलिक बोल्न सक्ने हुन सक्नुपर्छ। यहाँतिरको सेर्पाहरूले अब यो हाम्रो नेपालीले नेपाली बोल्दा नि हुन्छ, खालि अर्को कन्ट्रीको मान्छेहरू अब इङ्ग्लिसहरू बोल्ने मान्छे भयो भने त्यसलाई बुझाउन सक्नु पर्यो, यो के कारणले यस्तो भयो भन्दा त्यो मिल्ने एउटा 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 अलि इङ्ग्लिस जान्ने, अब त्यो जो जसले पैसा दिएको त्यसको नामहरू टिप्न सक्ने हिँड्न पर्छ।
अँ अँ हो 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 अँ
मैले बहिनीलाई झन् हिजै भनेको,
अँ त्यसो गर्दा नै हुन्छ, त्यसो गर्दा नै हुन्छ।
मैले त्यही भनेको, तपाईँहरूले के सोच्नुभयो? अनि फेरि बहिनीलाई मैले बिहानै म त 8 बजी 9 बजी आएको नि यहाँ बहिनी 9 बजी भनेर। अनि त्यो खाना खाने ठाउँमा गएको कि म त अब कति धेरै नेपाली थियो नि त, अब त्यो ब्यानर स्यानर केही पनि छैन, अब के गर्नु किन माग्यो भन्दा फेरि म एकजनाले मैले बहिनीलाई नि भनेको नि त।
अँ अँ छैन। अँ एक्लै त गाह्रो हुन्छ। अँ
अनि बहिनी अब जसो तसो हुन्छ, हामी नेपाली हो, भोलि दिनमा मलाई पनि पर्न सक्छ, मलाई पनि यहीँ कत्रो पऱ्यो नि त।
पर्छ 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 पर्छ।
मेरो बहिनीको यहाँ डेट भयो, त्यो बेला मलाई हेल्प गर्ने मान्छे कोही पनि भएन, मलाई कति आपद पऱ्यो।
हो हो अनि कोही थिएन। हो हो हो
तपाईँले तिमीलाई पनि त्यस्तो परेको छ, मैले हेल्प गर्छु जति सकेको। मैले बहिनीलाई भन्छु के आपद विपद पऱ्यो भने फोन गरेर बहिनी चामलहरू सक्यो भने म हेल्प गर्छु, लजाउनु हुँदैन, अर्काको चोर्न ढाँट्न हुँदैन भनेर मैले बहिनीलाई कति सम्झाउँछु कि खोइ बहिनी आएकै छैन।
अँ अँ हो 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 नि हो हो। अँ
3-4 चोटि कल गरिसकेँ मैले।
त्यो खानासाना बनाएर उसलाई खुवाएर राखेर आउँछु दाजु भन्दै थियो।
त्यहाँ खाना खाने ठाउँतिर अनि त्यो ब्यानर लिएर जानु पाए त उठ्थ्यो होला बिहान।
अँ उठ्छ उठ्छ। अँ त्यहाँ भाइहरू छ दुईजना। अब त्यहाँ
बरु फोन गरेर एउटा बुढी कति छ बिहान, एकजना त्यहीँ बस्नु एकजना यतै बस्नु,
ब्यानर त फेरि एउटा मात्रै बनाएको छौँ हामीले।
अनि दुइटा जति बनायो यतातिर घुम्ने कोही त्यहाँतिर बस्ने हुन्थ्यो नि।
अनि दुइटातिर दुइटा जति बनाएको भए हुन्थ्यो हुनु पनि। अब त्यही त हो, अब अलिकति। हो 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 दिदी।
यो फेरि यो मैले अघि त्यो लार्नाकाको दिदीको यसो किनिदिएको सहयोग गर्नु पऱ्यो नि त भनेर।
राम राम राम, हामी पनि साग जाने भनेको सक्छ सक्यो के हो त ल।
हेलो, म यता ठ्याक्कै उसमा क्यास लाइन अगाडि छु। कहाँ छौ? कहाँ छ? यहीँ ल्याएको छु त मैले तिम्रो। ल म ल 5 मिनटमा म आएँ।
के गर्नु अब, मिल्नु पऱ्यो साथीभाइ मिल्नु, एउटाले के गरेर हुन्छ भने हामीले केही एक दिन पाएर उसलाई केही सहयोग हुन्छ भने के गर्नु?
ल अँ त्यही त, त्यहाँ
म त झन् कोही चिने होइन।
अहिले आएपछि जानु न तपाईँहरू सीता पार्कमा, त्यहाँ भाइहरू छ, दुईवटा भाइहरू, 30 युरो भयो त्यही। हो हो हो, ल ल ल, धन्यवाद ब्रदर है त। ल तपाईँलाई पनि धन्यवाद पुऱ्याइदिनु।
देखाउनु भयो क्या, मलाई देखेँ क्या।
हजुर हजुर, देखिहाल्छ नि। ल ल धन्यवाद तपाईँहरूलाई। अहिले तपाईँ त्यहाँ गइदिनु न है, बहिनी आएपछि त्यहाँ कसरी हुन्छ त्यहाँ गर्नु न।
केही हेल्प गर्छु मैले, अस्ति पनि त्यत्रो हेल्प गरेको अनि बहिनीलाई म त हेल्प गर्छु, आज पनि मैले बहिनीलाई हेल्प गर्छु भनिरहेको छु नि।
अँ ल हस् हुन्छ, ल धन्यवाद। अहिले भरे भेटेँ, ल म नि आउँछु एकछिनमा त है। केटाहरू कता बसेको छ त? ल ल ठिक छ। बहिनीहरू उता छ, बहिनीहरू उता छ, आउँदैछ अरे है। नेपाल बेलबारी, अँ बेलबारी, मोरङ, मोरङ बेलबारी।
होइन, कुन चल्छ भने त केही हुँदैन, म गरिदिइहाल्छु। ए हामी त साह्रो छ यहाँ खुट्टा दिदी।
उहाँ छ, आउँदैछ लि उता बस स्टपमा। अँ
कति हो दाइ?
के के भन्नु, दुइटा खाना होइन?
हजुर पोर्क खाना
12 12। अँ ल धन्यवाद है। अनसोल्डको टी सर्ट हुडीले पनि मारेको छ होइन। ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ नि?
अनि के छ हालखबर?
ठिक छ दिदी, आउँछु भाइ। त्यो सरिता राईको 6 युरो लेख। अँ निकोसिया हो। खोइ नि भाइ चाहिँ कता? ए अँ ल ल ल, लोकेसनले फेरि यो घर देखाइदियो त फेरि। अँ ल ठिक छ ठिक छ, सन्चै हुनुहुन्छ नि? हजुर
10 होइन?
हो हो, ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
दाइ फर्स्ट टाइम मगाएको नि मैले उनीहरूबाट।
हो मैले फेरि भिडियो पनि बनाउँछु नि मैले भ्लग दाइले।
मैले टिकटकमा फलो गरेको थिएँ कि तपाईँले फलो ब्याक गर्नुभएको छ।
हो के छ नाम?
लामा छ, म चिन्छु कि हजुरलाई पहिल्यैदेखि नै।
हो ल बाई। गुनासो छ, गुनासो बहिनीहरूको के हो, फलो ब्याक गर्नुभएको छैन दाइ भन्छ त, गाह्रो छ त। ल म फलो ब्याक गर्ने भयो बहिनीलाई है। ल
यो चाहिँ तपाईँलाई 25।
ल
अनि यहाँ चाहिँ यो के अरे श्रेष्ठ भाइको लागि 70 युरो छ।
त्यो भाइको कति छ दिदी यहाँ?
यो 50 चाहिँ मेरो हो, अनि 20 रुपियाँ चाहिँ मेरो साथीको हो।
तपाईँहरूले नाम भनिदिनु ल मलाई। ए नाम लेख, अँ ल नाम लेखेर त्यहाँ पठाइदिनु न ल।
म वाट्सएपमा लेखिराख्नु ल।
ल धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।
27 होइन, खाना 200।
के के भनेको थियौ? ल धन्यवाद बुनु। सेवारो। ए यहाँ दोकान राख्छ तिमीले?
यहीँको नि, यहीँको सिप्रेट
ए सिप्रेटको हो? ए यहाँ चाहिँ काम गरेको?
काम गर्नु
ए
ल।
कसले बेच्नु राखेको?
अर्को बहिनीले
ए कति रुपियाँ अरे त्यो ठुलो? अँ
ठुलो त खै 40-50 युरो कति होला।
ए
मेरो मामालाई गिफ्ट है।
मैले अँ त्यसो सिलाम सागमा
यो पैसा चाहिँ धेरै छैन, अलिअलि म नाम लिस्टहरू भरे त्यो दिदीहरूको पठाइदिन्छु ल।
ल
कति छ भने 50 युरो छ ल।
50 युरो छ। ल मलाई ऊ भरे नामहरू पठाइदेऊ, अँ लिस्ट पठाइदेऊ।
लिस्टहरू पठाइदिन्छु म, नाम
अनि बस्नु त त्यहाँ हाम्रो त नजिकै रहेछ नि, मेरो नजिकैतिर रहेछ।
नजिकै छ तर अस्ति निस्किनु नपाएको नि।
त्यसो भए ल ठिक छ, केही फरक पर्दैन। ल ल धन्यवाद सबैलाई, धन्यवाद भनिदियो। ल म लागेँ भान्जी, ल ल ल ल भरे भरे भयो। ल भान्जीको गिफ्ट यहाँनिर हेर न, सिलाम सागमा मारेको।
होइन पर्दैन
यो पनि उता प्लास्टिकमा हाल्ने, त्यो पनि त्यहाँ उता दिनु।
ल यो प्लास्टिकमा हालिदिनु सबै, अनि उसले हामीले सबै नामहरू त्यसरी पेपरमा राखेका छौँ, यहाँ पनि छ होइन। यो चाहिँ सबै हामीले चाहिँ मैले अब एउटा डकुमेन्टेसन जस्तो बनाएर हामी अपलोड गर्छौँ टिकटकमा।
यो पनि उता दिनु, ऊ भाइलाई दिनु।
सबैले आफ्नो नाम त्यहीँबाट हेर्नु होला होइन।
कोही कसैको नामहरू लेख्न बिर्सियो भने पनि
ल भाइ यो पनि दिनु
अनि कसैको छुटेको त छैन होला, छुटेको
तपाईँहरूले कमेन्ट
अझै पनि अब
छैन, त्यही पनि छुटेको छ भने पनि अब कमेन्टमा लेख्नु भन्नु होला।
कमेन्टमा मैले पनि यति सहयोग गरेको थियो, मेरो नाम रहेनछ
सकेसम्म हामीले छुटाएको छैनौँ। हो
नाम त ठिकै हो सबैको,
भनेर भन्न सक्नुहुन्छ।
त्यही त, कतिपयले चाहिँ हामीलाई चाहिँ अब ब्याङ्क ट्रान्सफर पनि गरिदिनु भएको छ, कतिपय चाहिँ ब्रदर उहाँ खाना डेलिभरी गर्न जाँदा उहाँलाई दिनुभएको छ होइन।
टिप्न त प्रायः।
त्यस्तो नामहरू अब अझै आउनु बाँकी छ नामहरू चाहिँ, त्यसको
त्यो न अब अझै आउनु बाँकी छ।
अनि फेरि अर्को कुरो यस्तो हो, त्यो मलाई चाहिँ दिदी बहिनीहरूले कस्तो भयो भने अब त्यो नाम नलेखाउनु चाहनेहरूले होइन,
लागि
त्यस्तो पनि छ,
चाहनेहरूको पनि छ। यहाँ ABCD भनेर अब हामीले राखिदिएको छौँ, उहाँहरूले चाहिँ अब नाम लेखाउनु चाहनु भएन, त्यो उहाँहरूले बुझ्नुहुन्छ भिडियो हालेपछि।
कोही कोही यहाँ छ कुनै कसले दाई भनेर अब नाम पनि अब खुलेको छैन कसैले।
हो त्यस्तो छ, त्यो टाइपले त्यो भयो।
अब त्यो
ल त्यही भयो। अब सम्पूर्णलाई चाहिँ अब मेरो भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ होइन। यो सबैजना भएको बेलामा अब सहयोग भाइको सहयोग चाहिँ अब यसरी हामीले सबैजना मिलेर गरियो।
अब यो अर्को हप्ता फेरि सबै गर्छु।
अब अर्को हप्ता चाहिँ, अनि अर्को हप्ता चाहिँ हाम्रो निमासुरमा पनि के भन्छ हाम्रो हेल्पिङ ह्यान्ड्स र एनआरएनहरूले चाहिँ उहाँहरूले पनि कलेक्ट गरिदिनु भन्नुभएको छ होइन।
हेल्पिङ ह्यान्ड एनआरएनए भन्नुभएको छ।
प्लस हाम्रो यो के अरे नेवार समाजकोले पनि
सो हामी पनि नेवार समाजले पनि उहाँहरूले पनि
नेवार हो त शेर्पा
नेवारको
नेवार हो।
होइन
ए नेवार, ए अँ
नेवार समाज
नेवार समाजले पनि हेल्प गर्छौँ भनेको छ होइन।
यता नेवार हो नि त। आज नेवार समाजको
अब भाइ यता भाइले दिनु पऱ्यो नि त त्यो विषयमा त, भाइ हो होइन।
हाम्रो अब यो के अरे साइप्रसमा भर्खर अब धेरै वर्षपछि धेरै भयो यहाँ जस उस भयो त भर्खरै हाम्रो दुई हप्ता अगाडि नै हो हाम्रो नेवार समाज चाहिँ भर्खरै समुदाय भर्खर बनेको छ।
यसपालि त के अरे स्थापना भएको त्यहाँसम्म पुगेको।
हाम्रो त्यसबाट पनि अब थोरै हाम्रो भाइहरूको लागि हेल्प गर्छ भनेर अस्ति नै सल्लाह भइसकेको छ हाम्रो नेवारी समाजबाट।
भित्र भाइहरूको कुरा भइरहेको
त्यसको लागि अब उता पनि हामीले प्रोसेस चालिसकेको छ, उता नै हामीले कुरा गरिसकेको छ। छिटै अब सहयोग मिल्ने उस छ, त्यसको लागि हामी
कहिले हुन्छ, कहिले हुन्छ अब?
वेटिङमा छु। कहिले हुन्छ हामी एकचोटि सल्लाह गरेर हाम्रो नेवार समाजको र हाम्रो समुदाय एकचोटि सल्लाह गरेर हामी फेरि भाइको लागि सहयोग ल्याउन चाहन्छु। त्यसको लागि
तामाङ घेदुङको एउटा सिस्टरले पनि मलाई भन्नुहुन्थ्यो, निरु गोले सिस्टर होला, उहाँले पनि गर्छु भन्नुभएको थियो तामाङ घेदुङको।
निरु
अब उहाँले अब कहिले भन्नुहुन्छ, जे होस् एउटा भन्नुभएको थियो।
होइन अब त्यो नाम छुटेको र भान्जीहरूले पनि दिएको छैन होइन। त्यहाँ अघि त्यो खाना पुऱ्याउँदा पनि मलाई होइन यसरी यसरी देऊ न, यसरी दिए जस्तो गर न।
अब मैले पो
हाम्रो दुईजना भाइहरू चाहिँ बहुत आज दिनभरि लागि पऱ्यो है, उहाँ दिदीहरू पनि।
भाइहरूले
यो
अनि ल हो हो
यता हाम्रो नयाँ भाइ पनि ताती खटेको छ। ल
ल